वर्षसम्म पनि शान्ति प्रक्रिया किन टुङ्गिन सकेन? सङ्क्रमणकालीन न्यायलाई व्यवस्थापन गर्ने सवालमा राज्यले देखाइरहेको व्यवहार हामीलाई स्वीकार्य छैन। फकाएर गलाएर लान सकिन्छ, हेपेर पेलेर लान सकिन्छ भन्ने मानसिकताले जुन काम गरिरहेको छ त्यो हामीलाई स्वीकार्य छैन।
र तपाईँका विद्रोहका कारण 17,000 मान्छे कहिल्यै नफर्कने गरी बाँच्न पाउने अधिकार गुमाएर जानुभयो। 13 वर्षसम्म तपाईँले गरेको प्रतिबद्धता, विस्तृत शान्ति सम्झौतामा प्रतिबद्धता गर्नुभयो। अब 13 वर्षसम्म तपाईँले केही नगर्दा जसरी तपाईँले बाटो अवलम्बन गर्नुभयो त्यो राज्य विरुद्ध, तत्कालीन सत्ता विरुद्ध के द्वन्द्वपिडितले भोलि त्यही गर्नुपर्ने हो कि? 52 सालमा मेरो घर लुट्यो, सबैलाई बाँधेर 59 सालमा खेतबाट अपहरण गरेर ढुङ्गै ढुङ्गाले थेचेर हत्या गरियो।
हिजो जसको सम्पत्ति थियो उसलाई फिर्ता गर्नुपर्ने कि नपर्ने? म कमरेड प्रचण्डज्यूलाई यो प्रश्न गर्छु। एक नम्बर, कहाँ कहाँ कब्जा गर्नुभएको छ त्यो सम्पत्ति फिर्ता गर्नुहोस् र कहाँ कहाँ फिर्ता गर्नुभयो, कहाँ कहाँ बाँकी छ। यहाँहरूले हिजो लिखित गरेर गर्नुभएको छ कि मौखिक गर्नुभएको छ कि तपाईँहरूको 75 जिल्लामै मध्ये 73 जिल्लामा कहाँ कहाँ के छ त्यो उ गर्नुहोस्। द्वन्द्व पीडितहरूलाई न्याय दिने यहाँहरूसँग विचार छ कि छैन? छ यदि विचार भने छातीमा हात राखेर यदि 16 वर्षमा त एउटा नेपालीले नागरिकले जागिर खायो भने पेन्सन पाएको छ, हामी 18-20 वर्षसम्म पैतृक सम्पत्ति विहीन भएर मागेर हिँड्नुपर्ने अवस्था छ।
12 वर्षमा खोलो फर्किन्छ भनेको हामीले 12 वा 13 वर्षमा बितायौँ, तर तपाईँहरूलाई हामी अब महिनामा गन्ने, भरसके दिनमा हामी तपाईँहरूको प्रक्रिया हेर्छौँ। हाम्रा रुँदा रुँदा आँसु सकिए, रिसाउँदा रिसाउँदा झ्वाक र जोस सकिए। अब हामीसँग रहेको के छ भने अनुनय विनय गर्ने। आशा कसको गर्नु? हामी 12 वर्षमा खोलो फर्किन्थ्यो, तपाईँहरू त्यो खोलोभन्दा पनि निष्ठुरी हुनुभयो। 13 वर्षमा पनि तपाईँहरूको सुधार भएन।
मम्मी मेरो बुवालाई मार्ने मान्छे सिकाइदिनुहोस् भन्छ, म त्यो कुरा भन्दैन सर। मैले फेरि द्वन्द्वमा चल्नु छैन नि। या त तपाईँहरूले आयोगमै काम गर्न नदिएको हो, या त आयोगमा गएका मान्छे काम गर्न नसकेको हो।
अहिले पनि आर्मीले मलाई फोन गरिराखेका छन्, सोधपुछ गरिराखेका छन्, हामीले कार्यक्रम गर्न नपाउनु, त्यही आयोगका पदाधिकारीले कानुन छैन, हामीले कार्यक्रम गर्न सकेनौँ, काम दिन सकेनौँ भनेर भन्नुभयो। अहिले त्यही आयोगका आयुक्तहरू त्यही कानुन नबनिँदा संशोधन नगर्दा पनि त्यो ठाउँमा गएर म बस्छु र म काम गर्छु भन्न लाज लाग्दैन?
के त हामीलाई रहर थियो? हाम्रा आफन्त हाम्रा श्रीमानहरू बेपत्ता पारिन हामीलाई रहर थियो? हाम्रा मान्छे खै न लास न सास, हाम्रो परिचय खै? जुन दिन हामीहरू हाम्रा मान्छे सुतिरहेको अवस्थामा, व्यापार गरिरहेको अवस्थामा, बजारमा हिँडिरहेको अवस्थामा टपक्क टिपेर लान समय भयो। तर आज हाम्रा मान्छे खै? हामीलाई जवाफ दिने बेला तपाईँहरूलाई 2 मिनट 4 मिनट बस्न टाइम हुन्न। मेरो म जस्तो महिलाहरूको परिचय कहाँ छ? बलात्कारमा पारियो के हाम्रो रहरले हामी बलात्कारमा परिनु? आज तपाईँहरू के गर्दै हुनुहुन्छ? आज कसको रगतमा होली खेलिरहनु भएको छ तपाईँहरू?
यो यसलाई तन्काउने र अब यो चाहिँ नेता र यो चाहिँ पीडितको बिचमा चाहिँ अब तन्काइराख्नु, त्यो जति तन्का त्यति नै अब कति तन्किने होला त्यो मलाई लाग्दैन। वास्तविक पीडित यो मल्ल होटलमा आएर होइन नि, यो त आज शान्ति सम्झौता भएको आज 13 वर्ष भएको छ, यो त रत्नपार्कमा गर्नु पर्थ्यो।
यसै गरी विशेष अतिथि पूर्व प्रधानमन्त्री एवं नेपाल कार्यक्रम यसरी सुरु गर्न लागेको छु। आज नेपालमा र साँच्चै पीडितको के अरे घाउमा मलम लगाएर पीडितको चित्त बुझाएर पीडितका कुराहरू सुनेर पीडितलाई चाहिँ आफ्नो पीडितहरूको साँच्चीकै त्यसमा समावेश गरेर द्वन्द्व अब चाहिँ समाप्त गर्नु, द्वन्द्वमा चाहिँ द्वन्द्व पीडितहरूलाई व्यवस्थापन गर्नुहुनेछ भन्ने।
शान्ति सम्झौता भएको आज 13 वर्ष पुगेको अवसरमा 13 वर्षसम्म पनि शान्ति प्रक्रिया किन टुङ्गिन सकेन? सायदै लाग्छ कसैलाई शान्ति प्रक्रिया टुङ्गियो, तर हामी मान्दैनौँ शान्ति प्रक्रिया टुङ्गिएको छैन। शान्ति प्रक्रियाका तीनटा मूलभूत कुराहरू थिए: माओवादी सेना समायोजन, संविधान लेखन र द्वन्द्व पीडितहरूलाई न्याय दिने कुरा। तसर्थ जबसम्म द्वन्द्व पीडितहरूले न्याय पाउन सक्दैनन् तबसम्म यो प्रक्रिया टुङ्गिएको मानिने छैन। दोस्रो कुरा, शान्ति सम्झौतामा उल्लेख गरिएका कुराहरू आज 13 वर्ष पुग्दा किन कार्यान्वयन भएनन्? विशेष गरी 2 महिनाभित्र अर्थात् 60 दिनभित्र बेपत्ताको अवस्था सार्वजनिक गर्ने भनिएको थियो। 6 महिनाभित्र सत्य निरूपण आयोग बनाई सत्यको अन्वेषण गरी मानवाधिकार उल्लङ्घनका घटनाका पीडितहरूलाई न्याय दिने भन्ने कुरा लेखिएको थियो, तर ती दिनहरू कहिल्यै आएनन्। तसर्थ आज हामी शान्ति सम्झौतासँग सम्बद्ध एकजना जीवित पात्र जो नेकपा र शक्तिशाली पार्टीका अध्यक्ष कमरेड प्रचण्ड यही हुनुहुन्छ। त्यसै गरी तत्कालीन सत्तासँग जोडिएको शान्ति प्रक्रिया, शान्ति वार्ता लगायत विभिन्न चरणमा आबद्ध गिरिजाप्रसाद कोइरालाज्यू हुनुहुन्न र पनि उहाँको साथी पात्र कृष्णप्रसाद सिटौलाज्यू हुनुहुन्छ। हामी उहाँहरूसँग जोड्दा माग गर्दछौँ कि शान्ति प्रक्रिया या शान्ति सम्झौताले गरेको मूल मकसद र मूल मान्यता के थियो, त्यो कुरा आम जनसमुदाय, आम पीडितलाई अवगत गराउनुपर्छ र हामी साँच्चीकै दिगो शान्ति र न्यायको कल्पना गरेर शान्ति सम्झौता गरेका थियौँ भने हाम्रो आजको कार्यक्रमको मूलभूत विशेष गरी शान्ति सम्झौताको तार्किक निष्कर्ष पुर्याउने हिसाबको वातावरण र अवस्था अहिलेसम्म नदेखिनु हामी निकै निराश छौँ। तसर्थ यो कुराको प्रतिबद्धता र व्यवहारगत प्रतिबद्धता पनि लागू हुने किसिमको अपेक्षा गरेका छौँ। दोस्रो कुरा, सङ्क्रमणकालीन न्यायलाई व्यवस्थापन गर्ने सवालमा राज्यले देखाइरहेको व्यवहार हामीलाई स्वीकार्य छैन। तसर्थ हामीले पटक पटक भनिरहेका छौँ र विभिन्न तौर तरिकाले पनि आफ्ना कुराहरू पुर्याइरहेका छौँ। हामी हिजो आजदेखि विभिन्न खालका ज्ञापन पत्र र विज्ञप्तिहरू पनि जारी गरिसकेका छौँ। तसर्थ हामी अनुरोध गर्न चाहन्छौँ, जबसम्म द्वन्द्व पीडितहरूलाई न्याय दिने खालको पारदर्शी र स्पष्ट प्रक्रिया अगाडि बढाइँदैन तबसम्म कुनै पनि पक्षलाई सँगसँगै लिएर जान सकिँदैन र नेपालको द्वन्द्व व्यवस्थापन सही तरिकाले अगाडि लान सकिँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। किनकि द्वन्द्व पीडित केवल पीडित मात्रै होइन, द्वन्द्व पीडित हामीलाई पनि माया छ यो देशको, यो देशमा दिगो शान्ति र न्यायको कामना हामीले पनि गरिरहेका छौँ। तसर्थ हाम्रो पनि माया ममता भएको हुनाले पनि हामी चाहन्छौँ सरकार सही प्रक्रिया अवलम्बन गरेमा हामी पूर्ण समर्थन गरेर अगाडि बढ्ने र साथ दिने कुरा गरिरहँदा पनि सरकार एकपछि अर्को पीडितहरूलाई त फकाएर गलाएर लान सकिन्छ, हेपेर पेलेर लान सकिन्छ भन्ने मानसिकताले जुन काम गरिरहेको छ त्यो हामीलाई स्वीकार्य छैन। त्यसैले हामी अहिलेको समाधानको उपायको रूपमा मूलभूत रूपमा दुई तीनवटा उपायहरू देखेका छौँ। सर्वप्रथम सरकार र राजनीतिक पार्टीहरूले हाम्रो सहभागिता एक पछि अर्को क्रमिक रूपमा गर्दै जानुपर्छ, हरेक प्रक्रियामा सहभागिता गराउँदै जानुपर्छ। फेरि तपाईँहरूलाई अन्यथा र गलत आरोप नलागोस् कि आयोगमा पीडितहरूले माग दाबी गर्दैछन् भनेर, हामी त्यो पनि गरेका छैनौँ। तर हामीले के माग गरिरहेका छौँ भने न्यायको पाटोको सवालमा अपनाइने हरेक प्रक्रिया, चाहे कानुन संशोधनको कुरा होस्, चाहे आयोग गठनसँग सम्बन्धित कुरा होस्, चाहे परिपूरणीय व्यवस्थासँग जोडिएको कुरा होस्, चाहे शान्ति र मेलमिलापसँग जोडिएको कुरा होस्, चाहे सामाजिक न्यायका कुराहरू हुन्, सबै प्रक्रियामा हाम्रो सहभागिता हुँदै गयो भने हामीले पनि थाहा पाउँदै जान्छौँ कि राज्यको वास्तविक चाहना र इच्छा के हो भन्ने कुरा। दोस्रो कुरा, अहिले जल्दो बल्दो रूपमा उठेको राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै यो सङ्क्रमणकालीन न्याय केवल देशी समस्या मात्रै रहेन, यो अन्तर्राष्ट्रिय चासोको विषय भएको हुनाले पनि त्यतापट्टि पनि हामीले ध्यान दिँदै अन्ततः कानुन संशोधन सर्वोच्च अदालतको फैसलाको आधारमा अगाडि बढाइयो भने पनि हामी धेरैभन्दा धेरै त्यसमा हामी स्वीकार गर्ने स्थिति हुन सक्छ। सम्मानित सर्वोच्च अदालतले हाम्रो पक्षमा फैसला गरिसकेको छ कि आम माफी उन्मुख कुनै पनि कानुनी व्यवस्था नगर्नु र पीडितलाई न्याय दिने हिसाबले उहाँहरूसँग परामर्श गरेर आपसी सहमति लिएर र दिगो शान्ति र मेलमिलापको वातावरण सिर्जना गर्ने खालको व्यवस्था गर्नु भनेको हुनाले कानुन संशोधनको कुरा हाम्रो अर्को महत्त्वपूर्ण विषय बनेको छ। त्यसपछि मात्रै आयोग गठन गरियो भने तब मात्रै हामीले आयोगलाई स्वीकार गर्नेछौँ भने अर्कोतिर आयोग गठन गर्दा आयोग यस्तो पक्ष हो जहाँ यो प्राविधिक कार्यसँग जोडिएको कार्यमा कुनै पनि खुलमखुला र नाङ्गो राजनीतिक हस्तक्षेप गर्न हुँदैन।
अब म पीडित भएको, मेरो बुवाको हत्या भएको आज 18 वर्ष पुगिसक्यो, तर मैले केही पनि राज्यबाट कुनै पनि न्याय सत्य केही पनि पाएको छैन। भनेपछि अब 6 महिनाभित्र चाहिँ आयोग बनाउने भित्र न्याय दिने भन्ने चाहिँ अब प्रचण्ड लगायत गिरिजा उहाँ सही गर्नुभएको थियो होइन। तर चाहिँ उहाँले 6 महिनाको कहिले पुग्ने हो त्यो कुरा हामी जवाफ चाहियो। अब जहिले पनि एउटा आज त खास गरी चाहिँ उहाँ नेताले खास त घुर्ना अनि जिन्दा खोजेको मलाई त होइन, उहाँको जुन व्यवहार गर्दाखेरि त्यहाँ चाहिँ आज हामीले उहाँ हामी संयम पनि छौँ, हाम्रो देशको हामी नागरिक भएको कारणले गर्दाखेरि यो यहाँभन्दा नेताहरूको ज्यादती, राज्यको ज्यादती हामीलाई के हुनसक्छ होइन।
मलाई साह्रै पीडा भएको छ, म 3 दिन सुत्न पनि सकिरहेको छैन। उहाँले जे गरिरहनु भएको छ यो पनि पीडा भएको छ। हाम्रो सिपाही समितिको सरहरू पनि यहीँ हुनुहुँदो रहेछ होइन, उहाँहरूले पनि के के गर्नु भएको देशको होइन, हिजोको समीक्षा हामी गर्छौँ भनेर उहाँले भन्नुभएको थियो होइन, तर समीक्षा उहाँले के गर्नुभयो, हिजोको गल्ती हामी चाहिँ दोहोऱ्याउँदैन भन्ने पनि उहाँले कुरा गर्नुभएको थियो। तर त्यहाँ दलले जे जे भन्यो दलको कार्यकर्ता भएर उहाँले त्यहाँबाट काम गर्नुभएको छ। भनेपछि यो नौटङ्की यो सरकारले राज्यले दलले किन गरिरहेको छ होइन, तपाईँलाई अलिक तितो पनि लाग्ला तर तितो यथार्थ यही नै हो। भनेपछि अस्ति भर्खर मात्रै हामी उता एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो, अब के अरे हाम्रो नेपालगञ्जको म त सिलाइ पनि सिक्नु पर्ने, मैले त अर्कोको हेरेर त मैले आफै सिक्नुपर्छ, मैले हेरेर सिक्नु पनि मैले पाउँदिनँ भन्नुभएको छ। मैले अझ औषधि 3टा खानु पर्ने दिनमा एकजना पीडितले त्यहाँ दिनको एउटा मात्रै खानुहुन्छ उहाँले पैसा नभएर होइन। भनेपछि यो आयो 4 वर्ष चाहिँ कार्यकर्ताले जागिर खुवाउनु भयो तपाईँहरूले। भनेपछि उहाँहरूको पीडामा तपाईँहरू कति पनि सोचेन यो आयोगलाई, यो सरकारलाई यो के नौटङ्की हो, म त कुरो बुझिसकिरहेको छैन होइन। भनेपछि नेताहरू सत्ता त तपाईँहरूले पाउनुभयो, तर चाहिँ पीडितहरूलाई तपाईँले कतिसँग कति रुवाउनुहुन्छ यो कुरा चाहिँ एकदमै उपेक्षा तपाईँले गर्नुभएको छ। भनेपछि 2 वर्ष आयो 4 वर्ष पुर्याएर त्यसै गरेर तपाईँहरूले चाहिँ उहाँहरू चाहिँ असक्षम काम गर्न सक्नु भएन भनेर संसदले उहाँलाई हटायो। भनेपछि अहिले फेरि अब अरू कोही मान्छे नेपालमा अरू पाइएन पीडित नागरिकमध्ये र फेरि उहाँहरूलाई तपाईँहरूले चाहिँ फेरि गरेर जोगाजोग गरेर तपाईँहरूलाई बचाउने मान्छे चाहियो कि वफादार मान्छे चाहियो कि कस्तो मान्छे चाहियो हो होइन। भनेपछि पीडितको लागि बनाएको आयो अरे, तर चाहिँ पीडितको त्यहाँ चाहिँ पूर्ण चाहिँ अपेक्षा उपेक्षा। भनेपछि यो चाहिँ अब नेताहरू दुईजनालाई तिनजनाले मिलेर बनाउने हो भने यो सिपाही समितिहरूले किन बनाउनु भएको हो भनेपछि अब शेरबहादुर देउवा त्यसै गरेर प्रचण्ड के अरे पुष्पकमल दाहाललाई अब केपी ओली हजुर तिनजनाले बसेर सिफारिस गरेर सिद्धिहाल्यो। भनेपछि अब तपाईँ हजुरहरूले अब चिप्ला कुरा गर्नुहुन्छ निकै होइन, त्यो कुरा हामीलाई थाहा पनि छ। भनेपछि यस्ता चाहिँ यो चिप्ला प्रतिबद्धताले केही पनि काम गर्दैन, पीडितको चाहिँ अब आँखाको आँसु चाहिँ त्यसले रोक्नेवाला छैन। भनेपछि गएको असोजको 9 गते अब स्वयं पुष्पकमल दाहालजी पनि आउनुभएको थियो, बालेन्द्र बडु पनि आउनुभएको थियो, देउवाज्यू पनि आउनुभएको थियो, उहाँले प्रतिबद्धता जाहेर त्यहाँ पनि गर्नुभएको थियो। भनेपछि त्यहाँभन्दा अगाडि हो यहाँबाट के चाहिँ गर्नु, झन् चाहिँ झन् नराम्रो काम मात्रै गर्नुभएको छ होइन। भनेपछि अब जस्तो कानुन मन्त्रीले पनि भदौको 30 गते बोलाएर पीडितहरूलाई पनि समिति बोलाएर दसैँ लगत्तै चाहिँ परामर्श गर्ने भनेर उहाँले चाहिँ प्रतिबद्धता जारी पनि गर्नुभएको थियो। दसैँ कहिले आउने हो, कुन चाहिँ दसैँ हो हामी कुरो बुझ्दैनौँ होइन। भनेपछि यो चाहिँ खालि झुक्क्याउने र बोलाउने काम मात्रै राज्यले गरेको छ। भनेपछि यसमा चाहिँ हाम्रो पूर्णतः असहमति छ, पीडितलाई चाहिँ एकदमै हेपेको छ। हामी त नागरिक पनि होइन कि यो देशको जस्तो लाग्छ होइन। भनेपछि कस्तो देशमा हामी जन्मिएछ भने 13 वर्ष भइसक्यो होइन। तपाईँको एउटा चाहिँ अब गटे टुक्रा भएको बच्चाको अवस्था के छ भन्ने बारेमा अलिकति पनि जस्तो अब के अरे बेपत्ता के अरे सत्य आयोगले चाहिँ अब त्यहाँ दुईजना महिला पनि हुनुहुन्थ्यो। भनेपछि अब के अरे अब बेपत्ता के अरे अब के अरे बलात्कारमा परेका महिलाहरूलाई उहाँले कमसेकम एउटा महिलालाई पनि त्यति छोएन भनेपछि उहाँको उपचारको बारेमा पनि उहाँले के गर्न सक्नु भएन। गत वर्षको चाहिँ दुईजना पीडितहरूले उपचार नपाएरै मर्नुभयो। भनेपछि यो आयोग चाहिँ के हेरेर बस्छ, अलिकति फिलिङ पनि उहाँलाई छैन। भनेपछि यो चाहिँ अब यो आयोगको नाममा, न्यायको नाममा, शान्तिको नाममा जे भइरहेको छ नि त्यो चाहिँ पीडितहरूलाई झनै पीडित बनाएको छ। त्यसले गर्दाखेरि चाहिँ म अब सधैँ चाहिँ हामी नेताहरूको चाहिँ अब यसरी हामी यो चाहिँ फकरा भाषा त हामी सुन्न पनि चाहँदैनौँ। आज पनि हजुरहरूले अर्को कुराहरू उहाँले राख्नु होला होइन, तपाईँले यसो गर्दा उसो गर्दा भन्नु होला, तर त्यस्ता प्रतिबद्धता त नगर्नु होला। अब खास तपाईँले गर्नुहुन्छ के, बरु न्याय नदिने भए दिन्न भन्नु छैन, हामीलाई केही पनि छैन होइन। हामी जे जे गराउन गराउन न्याय नपाए यतिकै मराउन केही पनि भएन। त्यसले गर्दाखेरि चाहिँ यथार्थ कुरो गर्ने के हो, जस्तो अहिले सिपाही समितिले चाहिँ जुन नाम निकालेको छ नि यसमा हाम्रो पूर्णतः असहमति छ। भनेपछि सिपाही समितिले चाहिँ अब हजुरले जे कमिट गर्नुभएको थियो चैतको 30 गते चाहिँ तपाईँले ठ्याक्कै उल्टो गर्नुभयो। भनेपछि अब तपाईँ दलको प्रतिनिधि भएर त्यहाँ काम गर्नुभएको छ, एउटा तपाईँ क्राइटेरिया बनाउनु भएको सूचित क्रममा तपाईँ त्यो पनि पारित गर्न सक्नु भएन। भनेपछि त्यो पारित गरेर त हाम्रो दलका कार्यकर्ता कहाँबाट ल्याउने त भन्ने त्यहाँभित्र पनि बहस भयो अरे होइन। भनेपछि फेरि त पेलिहाल्छ नि भन्नेको कुरा त्यहाँ पनि बहस पनि त्यो ढङ्गले पनि भयो। भनेपछि यो कुरा हामी स्वीकार्य छैन। भनेपछि अब अहिलेको अवस्थामा यो जुन अहिले नाम प्रकाशित भएको छ भनेपछि 5-5 थान चाहिँ कार्यकर्ताहरू चाहिँ अब वफादार व्यक्तिहरू चाहिँ त्यहाँ चाहिँ अब तपाईँहरूले दलका नेताहरू तय गरेर यो चाहिँ बनावटी प्रक्रिया तपाईँले अगाडि बढाउनु भएको छ। यसको कुनै औचित्य छैन। त्यहाँ को को जाने हामी सबै थाहा भइसकेको छ होइन। यो अनि फेरि प्रतिक्रिया दिने रे, अनि अब के अरे फेरि उजुरी पनि छैन प्रतिक्रिया दिने, त्यो पनि 5 दिनमा। अनि अब फेरि सिंहदरबारभित्रको के अरे त्यो आयो के अरे समितिको कार्यालयमा गएर भनेपछि अहिले जुम्लाको पीडित उसरी हाल्न पाउने, प्रतिक्रिया दिन पाउने, उसलाई खर्च कसले दिन्छ? भनेपछि यो चाहिँ देखावटी प्रक्रिया हामी कति गर्छौँ, यो त अलिकति पनि मान्छेले के भन्छ भने पनि लाग्छ नलेज पनि सिपाही समितिलाई होइन। त्यसले गर्दाखेरि चाहिँ अब अनि यो जुन यो सिपाही समिति छ नि यसको त केही काम छैन। अब यही पाराले अगाडि बढ्ने हो र यी 5-5 थान को हामी जितिसकेका थियौँ मान्छेहरू। अनि यो त म त उजुरी फिर्ता गर्नेवाला छु होइन। यो चाहिँ हुनेवाला केही पनि छैन, बेकार किन चाहिँ यो गर्दैन। त्यसले गर्दाखेरि यो बारेमा चाहिँ अब शीर्ष नेताहरूले अलिकति गम्भीर भएर सोच्नु होला होइन। तपाईँहरूलाई पीडितलाई कति लात हान्नुहुन्छ, तपाईँलाई अलिकति पनि छुन पऱ्यो, त्यो कुरा म अनुरोध गर्न चाहन्छु। अब उहाँले बहिनी आउँदै हुनुहुन्छ, उहाँलाई पनि हामी धेरैपल्ट भेट्यौँ। जस्तो प्रचण्डज्यूलाई पनि हामीले चाहिँ प्रधानमन्त्री हुँदाखेरि।
तपाईँलाई जब तत्कालीन अवस्थाको राज्य सत्ता या सत्ताधारीहरू मन नपरेर तपाईँ विद्रोह गरेर जङ्गल पस्नुभयो, र तपाईँका विद्रोहका कारण 17,000 मान्छे कहिल्यै नफर्कने गरी बाँच्न पाउने अधिकार गुमाएर जानुभयो। 1500 मान्छे अझै पनि बेपत्ता हुनुहुन्छ, हजारौँ लाखौँ विस्थापित हुनुहुन्छ, लाखौँको हिसाबमा अपाङ्ग घाइते हुनुहुन्छ, यौन हिंसामा पीडित हुनुहुन्छ र सम्पत्ति कब्जा भएको छ। अब तपाईँ भन्नुहोस्, 13 वर्षसम्म तपाईँले गरेको प्रतिबद्धता, विस्तृत शान्ति सम्झौतामा प्रतिबद्धता गर्नुभयो। अब 13 वर्षसम्म तपाईँले केही नगर्दा जसरी तपाईँले बाटो अवलम्बन गर्नुभयो त्यो राज्य विरुद्ध, तत्कालीन सत्ता विरुद्ध, के द्वन्द्वपिडितले भोलि त्यही गर्नुपर्ने हो कि नयाँ केही मार्गदर्शन गर्नुहुन्छ हामीलाई? एउटा कुरा मलाई त्यो लाग्यो, किन भन्नुहुन्छ भने तपाईँ आज नेकपाको अध्यक्ष, एकचोटि प्रधानमन्त्री पनि भइसक्नु भएको व्यक्तित्व र यत्रो ठुलो पार्टी सञ्चालन गरिरहनु भएको छ भने तत्कालीन अवस्थामा तपाईँहरूका सहयात्री साथीहरूले कुनै सन्धिको पालना गर्नु भएन। त्यसमा महिला भन्निएन, वृद्ध भन्निएन, बालबच्चा भन्निएन। म 76 वर्षे वृद्ध बुवा गुमाएको व्यक्ति हो। 52 सालमा मेरो घर लुट्यो, सबैले बाँधेर 59 सालमा खेतबाट अपहरण गरेर ढुङ्गै ढुङ्गाले थेचेर हत्या गरियो। त्यस हत्यामा यदि तपाईँ हो कि या तपाईँको आदेश हो, यदि होइन भने त्यो रिसले गरेको या पूर्वाग्रहीले गरेको, पार्टीको नीति विपरीत गरेको, त्यसलाई कारवाही गर्न तपाईँ किन हिचकिचाउनुहुन्छ? त्यो सत्य तथ्य बाहिर आउनु पर्यो, हामीले जान्नु पर्यो, हामीले थाहा पाउनु पर्यो भन्ने हाम्रो मेरो सुझाव, मेरो माग छ तपाईँसँग। अर्को कुरा के छ भन्नुहुन्छ भने 4-4 वर्ष करोडौँ रुपियाँ राज्यको ढुकुटी सिद्धाउनुभएका आयुक्तहरूलाई पुनः त्यसैमा समावेश गर्दै हुनुहुन्छ। त्यसमा हामी द्वन्द्व पीडितको टोटली आपत्ति छ। किन भन्नुहुन्छ भने हिजो उहाँहरूसँग सँगै हिँडियो, सहयात्रा गरियो, निवेदन दिइयो, अनुनय विनुनय गरियो र उहाँहरूले काम गर्न सक्नु भएन, बाहिरिनु भयो। फेरि आज पूर्वोक्त साथीहरूले भने जस्तो गरी त्यस्तै खालका आयुक्त ल्याउनुहुन्छ भने हामीले के आशा गरेर न्याय खोज्न कहाँ जाने, हामी कसलाई माग्ने? अर्को कुरा, अब हाम्रो तत्कालीन अवस्थाका विस्तृत शान्ति सम्झौताका संवादकर्ता, वार्ताकर्ता प्रमुख भूमिका निभाउनु भएको सिटौलाजी आउनुहुन्छ। 60 दिन कहाँ हरायो सिटौलाजी? 6 महिना कहाँ गयो? अब हामीले कहाँ जाने हो? मेरो यति नै होस्, धन्यवाद।
विस्थापितहरूको विषयको लागि मेरो भागमा आएको रहेछ। हिजो जसको सम्पत्ति थियो उसलाई फिर्ता गर्नुपर्ने कि नपर्ने, म कमरेड प्रचण्डज्यूलाई यो प्रश्न गर्छु एक नम्बर। र हिजो लुटेका सम्पत्ति द्वन्द्व पीडितहरूको एउटा सानो कराई भए पनि अहिले उसले पकाएर खानुपर्ने कि नपर्ने, त्यहाँ जानुपर्ने कि नपर्ने, र अहिलेसम्म उसको निजी सम्पत्ति फिर्ता गर्नुपर्ने कि नपर्ने, कहाँ कहाँ कब्जा गर्नुभएको छ त्यो सम्पत्ति फिर्ता गर्नुहोस् र कहाँ कहाँ फिर्ता गर्नुभयो, कहाँ कहाँ बाँकी छ, यहाँहरूले हिजो लिखित गरेर गर्नुभएको छ कि मौखिक गर्नुभएको छ कि, तपाईँहरूको 75 जिल्लामा मध्ये 73 जिल्लामा कहाँ कहाँ के छ त्यो उ गर्नुहोस्। र हिजो अन्याय परेकालाई न्याय दिनको लागि हिजो तपाईँलाई चित्त नबुझ्दा जसरी लाग्नुभयो त्यसै गरी हिजो भएका गल्तीहरू टिक्का टिप्पणी गरेर न्याय दिनको लागि यहाँहरूले अघि बढ्नुपर्छ। र हिजो सरकारले पनि जो विद्रोही साथीसँग लागेका साथीहरूमाथि गरेको अन्याय के के हो, सरकारले गर्नुपर्ने कर्तव्य के थियो र त्यहाँ के के गलत घटना भए, या सरकारले निर्णय गरेको र या व्यक्तिले गर्यो या सेनाले गर्यो या प्रहरीले गर्यो भन्न पाइँदैन। यी दुवै कुरालाई राखेर मध्यनजर राखेर सरकार, हिजोको सरकार आजको प्रतिपक्ष, हिजोको प्रतिपक्ष आजको सरकार र हिजोको विद्रोही आजको सरकारको नेता सबै मिलेर द्वन्द्व पीडितहरूलाई न्याय दिने यहाँहरूसँग विचार छ कि छैन? छ यदि विचार भने छातीमा हात राखेर यदि 16 वर्षमा त एउटा नेपालीले नागरिकले जागिर खायो भने पेन्सन पाक्छ, हामी 18-20 वर्षसम्म पैतृक सम्पत्ति विहीन भएर मागेर हिँड्नुपर्ने अवस्था छ र पाउने कि नपाउने यो कुराको निर्णय आजै गरिदिनुहोस् र आज यहाँ हुन्छ भोलि होइन भन्ने कुरामा अठोट नगर्नुहोस्।
र हिजो भएका अन्यायहरू शिक्षकमाथि भएको छ, कर्मचारीमाथि भएको छ, सेना प्रहरीमाथि भएको छ, सर्वसाधारणमाथि भएको छ, जो जो माथि अन्याय भएको छ सबैलाई न्याय दिने अगमर गर्नुहोस्। हामी त्यसैमा विस्थापितहरू सन्तुष्ट छौँ।
म भीमबहादुर बस्नेत, झापा, उमेर 70 वर्ष र मेरा आफ्ना विषयवस्तु मेरो बेपत्ता। 60 सालमा मेरा छोरा त 3 भाइ बेपत्ता भएको थिए। 5 वर्ष पछाडि एउटा जीवित नै आइपुग्यो हुनाले बाँकी 2 भाइ बेपत्ता भएको विषयको म त्यही मात्रै केन्द्रित भएर बोल्न चाहन्छु र म यहाँ लेखिएको भन्दा बाहेक बोल्न मन पनि गरिनँ। अघि नै त्यहाँ हेरेर बोल्दाखेरि सङ्क्रमणकालीन न्यायको प्रक्रिया भनेपछि अब कसरी जाने भन्दा त्यो न्याय मिलाउनलाई हामीलाई पनि सबै अप्ठ्यारो मात्रै कुरा झिक्नुभन्दा त्यसलाई प्रक्रियामा लैजायो भने राम्रो हुन्छ जस्तो लाग्छ। र 12 वर्षमा खोलो फर्किन्छ भनेको, तर हाम्रो 7 दलका नेतृत्वहरू अहिले 7 दल कता कता जोडिएर जिम्मेवारी दल त दुईटा मात्रै देख्दैछु 7 दलमध्ये, त्यसका पनि जिम्मेवारी नेताहरू यहीँ हुनुहुन्छ। हामीले 12 वा 13 वर्षमा बितायौँ, तर तपाईँहरूलाई हामी अब महिनामा गन्ने भरिसके दिनमा हामी तपाईँहरूको प्रक्रिया हेर्छौँ, दिनमा भएन भने महिना महिनामा। र आउँदो साल कार्तिक 5 गते यही होटललाई बुक गरेर हामी तपाईँहरूलाई बोलाएर एक वर्षभित्रको प्रक्रिया यहीँ आएर आफ्नो आफ्ना भरिसके त्यति बेलासम्म सकियोस्, सकिएन भने अहिले हामीलाई त पीडा मात्रै छ। हाम्रा रुँदा रुँदा आँसु सकिए, रिसाउँदा रिसाउँदा झ्वाक र जोस सकिए। अब हामीसँग रहेको के छ भने अनुनय विनय गर्ने। आशा कसको गर्नु? आशा गर्ने जम्मा शक्ति भनेको अहिले यिनै शक्ति हो। जम्मा 3टा पार्टीका शीर्ष नेताहरू हुनुहुन्छ, त्यो पनि अहिले दुईटा भएर बस्नु भएको छ। अहिले नेकपाले गर्न नसक्ने काम के छ? करिब करिब 2/3 सरकार छ र प्रक्रियामा फड्केमा साँच्ची काङ्ग्रेसलाई राख्न आयो भने राखिदिनु होला, आएन भने यो साथीहरूले चाहिँ यहाँ चाहिँ नोट अफ डिसिजन लेखेर भनिदिनु होला। र हामी के चाहन्छौँ भने अहिले यो साझा चौतारी 3-4 वर्ष पहिलेदेखि बन्यो, 6-8 महिनादेखि म यसमा अब बस्दा लाज हुँदैन भनेर म यो साझा चौतारीको सल्लाहकार भएर बसेको छु। हामी आज एउटा सेनाको श्रीमती, सेनालाई माओवादीले लगेर मारियो, एउटा सेनालाई लगेर मार्यो, उहाँका श्रीमतीहरू यहाँ हुनुहुन्छ हामीसँग, एउटा काङ्ग्रेसको नेताको श्रीमतीहरू हुनुहुन्छ। हामी सबै एक अर्कामा एउटै भाँडाको चिया खाने, बराबर गर्ने अवस्थामा पुगेका छौँ भने तपाईँहरूले यो काम एक वर्षभित्रमा टुङ्ग्याइदिनुहोस्। र म अर्को सुझाव कसलाई दिन्छु भने सत्य निरूपण आयोग र बेपत्ता आयोगका जो जिम्मेवार माननीयहरू आउँदै हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ भने हामीले तपाईँहरूलाई प्रतिबद्ध जनाउँ भने प्रक्रियाले नमिल्ला। म एक वर्षभित्रमा द्वन्द्व पीडितहरूको न्यायका लागि प्रतिबद्ध भएर काम गर्छु। म पीडकको प्रतिनिधि भएर होइन, पीडितको पक्षमा पनि म वकालत गर्न सक्छु। यदि सकिनँ भने तपाईँहरू जो जो 8-10 जना हुनुहुन्छ पत्रकारले, तपाईँहरू आउन सक्ने आँट छैन भने तपाईँहरूले मलाई पार्टीको तर्फबाट केहीबाट सिफारिस गर्नुभयो, म त सक्दिनँ, मलाई त अप्ठ्यारो लाग्यो भनेर बेलैमा पछि हटिदिनु होला। र यदि आएर काम गर्नुहुन्छ भने तपाईँहरूलाई चाहिएको सहयोग सत्तापक्ष, प्रतिपक्ष र हामी पीडितको तर्फबाट के के दिनुपर्छ हामी दिन तयार छौँ। र हामी के चाहन्छौँ भने हामी 12 वर्षमा खोलो फर्किन्थ्यो, तपाईँहरू त्यो खोलोभन्दा पनि निष्ठुरी हुनुभयो, 13 वर्षमा पनि तपाईँहरूको सुधार भएन। त्यसैले गर्दा तपाईँहरू शीर्ष नेताहरूलाई, दलहरूलाई चाहिँ सुधार आओस् र तपाईँहरूले के गर्नु भने एउटा कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु।
अब एकजना पुष्पकमल दाहाल त्यतिखेरको हस्तक्षेपकर्ता कतिखेर उहाँले भन्ने गर्नुहुन्छ, गिरिजा बाबुले मलाई भन्नुभएको थियो यो जिम्मा तपाईँको काँधमा छ भन्ने उहाँले बारम्बार कुरा गर्दा हामी त्यतिखेर आशा पनि मान्छौँ है। गिरिजा बाबुको मृत्युपछि अब हस्तक्षेपकर्ता एकजना उहाँ पनि हो र जो द्वन्द्व, जो 10 वर्ष द्वन्द्व भयो त्यतिखेर 17,000 मान्छे मारिए, त्यसको कारण त्यसको जो सशस्त्र द्वन्द्वबाट राजनीतिक पहुँचमा आउन पर्ने एकजना व्यक्ति उहाँ पनि हो। र सशस्त्र द्वन्द्वको बेला जो शहीद परिवार, अब जो मेरो श्रीमानलाई मारे त्यस्तै हामी धेरै व्यक्तिहरू छौँ।
श्रीमानलाई मार्ने व्यक्ति हामीलाई, मलाई त थाहा छैन। मेरा छोराले भन्ने गर्छ, त्यतिखेर सानो छोरा 2 वर्षको थियो, पछाडि त्यो 3 वर्षको 3 घन्टासम्म पुग्ने त्यो छोराले एउटा ट्याङ्करले मारे त्यो अवस्था भयो।
छोटकरीमा राख्नु होला है।
त्यो छोराले भन्ने गर्छ, मम्मी मेरो बुवालाई मार्ने मान्छे सिकाइदिनुहोस् भन्छ। म त्यो कुरा भन्दैन छोरासँग। मैले फेरि द्वन्द्व मचाउनु त होइन नि। त्यतिखेर गिर्जा बाबुले सोध्ने गर्नुभएको थियो, अब शान्ति सम्झौता यस्तो मान्छे मारिएलाई म जस्तो अरू महिला विधवा हुनु नपरोस्, मेरो जस्ता छोराछोरी दुहुरा हुनु नपरोस्, गिर्जा बाबुले त्यो कुरा उहाँलाई भने। त्यो भयो, शान्ति सम्झौता पनि भएको 13 वर्ष भइसक्यो। जो द्वन्द्व पीडितहरूले पनि जो केही किस्ताबन्दीमा 10 लाखको दरले राहत पाए, त्यो पछि शान्ति सम्झौताको के थियो, जो संविधान त बन्यो, संविधान बनिसकेपछि सेना समायोजन पनि भयो, जो द्वन्द्वलाई व्यवस्थापन गर्ने आयोग पनि गठन त भयो। त्यो आयोगले या त तपाईँहरूले आयोगलाई काम गर्न नदिएको हो, या त आयोगमा गएका मान्छे काम गर्न नसकेको हो। जो अहिले फेरि सिफारिस कोही पुरानै मान्छेहरू पनि नाम सुन्नमा आएको छ।
विशेष गरी अहिले हामी यतिका धेरै कुरा गरिराखेका छौँ, विशेष शान्ति सम्झौता भएको पनि 13 वर्ष आजैको दिन पुग्यो भनेर हामी कार्यक्रम गर्दैछौँ र यहाँ जीवित हस्ताक्षरकर्ताहरू पनि हामीले आज पाएका छौँ। हाम्रो निम्तोलाई स्वीकारेर पनि आउनु भएको छ। विशेष गरी अहिले बालबालिकाको सन्दर्भमा मैले राख्नुपर्दा सायद तपाईँ हामीलाई पनि अनुभूति हुनसक्छ कि आमा बुवा नभइसके पछाडि बेपत्ता पारिएका र मारिएका परिवारहरूका बच्चा बच्चीहरूले पढ्न पाएका छन् कि छैनन्, उनीहरूको अवस्था, लालन पालनको अवस्था के छ, अहिले कुन अवस्थामा छन् भनेर सायद राज्यले अभिभावकत्वकरण गरिदिनुपर्छ भनेर हामीले पटक पटक माग गरिराखेका छौँ। फेरि पनि अभिभावक बन्न सकेन। बेपत्ता पारिएका हाम्रो आफन्तहरूको सार्वजनिकीकरण नगरिँदा भाइ बहिनीहरूले, छोराछोरीहरूले आफ्नो नागरिकता बनाउन समस्या परिराखेको छ। तपाईँको बुवाको नागरिकता लिएर आइज, नाम लिएर आइज भनेर माग्दैछ। नागरिकता लिएर जाँदा पनि मरेको र बाँचेको अवस्था थाहा नपाउँदा उनीहरूले हरेक विषयमा स्कुलमा पढ्न जाँदा पनि आफ्नो अभिभावकलाई लिएर आइज भनेर भन्दा कस्तो खालको पीडा हुन्छ होला। यति समय आइसक्दा पनि तपाईँ हामीले किन सम्बोधन गरिएन, किन अभिभावकत्वकरण गरिएन भन्ने कुराहरू चाहिँ मैले राख्न चाहन्छु। अब आजका मितिदेखि तपाईँले प्रतिबद्धता मात्र होइन कि कार्यान्वयनको पाटोमा तपाईँले जे गर्न सक्नुहुन्छ त्यति मात्रै भनिदिनुहोस्, त्यति मात्रै गरिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। त्यो सँगसँगै हाम्रो परिवारको अभिभावकले जे योगदान गर्नुभयो त्यसको सम्मान र कदर गरियोस्, न कि तपाईँ हामी सधैँभरि द्वन्द्व पीडित द्वन्द्व पीडित भनेर हामीलाई भन्न त्यति के अरे रहर छैन, किनभने यो बाध्यता राज्यले नै गरेको छ भनेर यहाँ राख्न चाहन्छु। त्यो सँगसँगै मैले यहाँ राख्नै पर्छ, यो हाम्रो राष्ट्रिय लेभलकै कार्यक्रम भएकै कारण दाङमा हामीले कार्यक्रम गऱ्यौँ। दाङमा कार्यक्रम गरेको बेलामा त्यहाँ यौनजन्य हिंसामा परेका त्यति बेला आर्मीले के अरे रेप गरेको भनेर जुन समाचारमा आयो त्यसले गर्दा चाहिँ अहिले पनि आर्मीले मलाई फोन गरिराखेको छन्, सोधपुछ गरिराखेका छन्। हामीले कार्यक्रम गर्न नपाउनु। जति बेला जुन घटना घटियो त्यो घटना त यथार्थ घटना हो नि। मेरो फोन नम्बर चाहिँ ट्याप गरेर उनीहरूले कहाँ छ के गर्दैछ भनेर मलाई व्यक्तिगत रूपमा जुन असुरक्षा अवस्था बनिरहेको छ योमा पनि राज्यले जिम्मा लिने कि नलिने, राज्यले यसमा अभिभावकत्वकरण गर्ने कि नगर्ने, त्यति बेलाको यातना पीडित यौनजन्य हिंसामा परेकाहरूको क्याटेगोरी नै छुट्याइएको छैन। यहाँ के अरे कानुन संशोधन नगरिकन हामीले आयोगका कुरा गर्दैछौँ, आयोगका पदाधिकारी छनौटका कुरा गर्दैछौँ, तर हिजो त्यही आयोगका पदाधिकारीहरूले, त्यही आयोगका पदाधिकारीले कानुन छैन, हामीले कार्यक्रम गर्न सकेनौँ, काम दिन सकेनौँ भनेर भन्नुभयो। अहिले त्यही आयोगका आयुक्तहरू त्यही कानुन नबनिँदा, संशोधन नगर्दा पनि के त्यो ठाउँमा गएर म बस्छु र म काम गर्छु भन्न लाज लाग्दैन?
सुशीलाजी, निष्कर्षमा पुर्याउनुहोस्।
अब यो विषयलाई अलिकति के अरे ध्यान दिइयोस् र छनौट गर्ने बेला विशेष गरी अहिले के कस्तो छ त तपाईँहरूको अहिले जुन सङ्घीयतामा गएको देश गइसक्यो, यसमा चाहिँ विशेष गरी आफ्नो प्रदेशमा बालबालिकाहरूको अवस्था के छ, उनीहरू टुरा बालबालिकाहरू दुई चारजनाले मात्रै लिने जुन गरेको छ, यसले चाहिँ राज्यले नै ओन गरोस् भनेर कुरा राख्दै।
सोधिरहन्छन् छोरा छोरी बाबा आमा खोइ, सोधिरहन्छन् छोरा छोरी बाबा आमा खोइ, ढिलो भयो ए सरकार जवाब देऊ है। भोकोलाई चाहिँ भोकैमा राखिन्छ, अगाएको व्यक्तिले मात्रै खान्छ, यो स्वाभाविकै हो। जो पीडामा पिल्सिरहेको व्यक्ति हुन्छ उसलाई सधैँ नै पीडै पीडा दिइरहेको अवस्था हुन्छ। यहाँ हामी कुनै आफ्नो पीडा पोख्न र दोहोरी खेल्न भनेर आएको होइन।
सही सत्य आजबाट हामीले सही जवाफ पाउँछौँ कि पाउँदैनौँ भनेर आज हामी आएका छौँ। हाम्रो पूर्व प्रधानमन्त्रीज्यूदेखि लिएर सबै पूर्व प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ। जबसम्म यति लामो समयसम्म त्यतिखेर सशस्त्र द्वन्द्व सरकार यो बढी पीडा र मार भनेको महिला र बालबालिकालाई पर्यो। के त हामीलाई रहर थियो हाम्रा आफन्त हाम्रा श्रीमानहरू बेपत्ता पारिन हामीलाई रहर थियो? के हामीहरू एउटा घरमा बसिरहेको अवस्थामा बलात्कारमा परिनुपर्ने हाम्रो रहर थियो र? तर आज त बलात्कारमा परिएको पीडित भएर आज मर्ने र बाँच्ने दोसारमा परिरहेको पीडित महिलाहरूको लागि कसले जवाफ दिने त? म जवाफ यहाँ खोज्न आइरहेको छु। र जब हामीहरू वर्षौँ वर्षदेखि आज हाम्रा मान्छे खै न लास न सास, हाम्रो परिचय खै, आजको नेताहरूसँग यो परिचय लिन आएको छु। अघि बोल्ने प्रवक्ताले भनिसक्नु र कल्याण दाइले हामीलाई आजै जवाफ चाहियो भनेको छ। तर म भन्छु बेपत्ता परिवार आजै अहिले देऊ म भन्दैन, तर कहाँ छन् त, के गर्दैछन् त, के गरेर राखेको छ त? जबसम्म हामी भनेको यति धैर्य गरेर बसिरहेका छौँ, आज नेपाल परिवर्तन गर्नको लागि रगतको खोलो बगाउन सक्ने हामी योद्धा हौँ। हामीलाई सम्मान खै, कदर खै। तर अहिले बोलिरहँदाखेरि हामीहरूलाई समय हुँदैन, तर हामीहरूलाई नेताहरूले समय दिन सक्नुहुन्न। जुन दिन हामीहरू हाम्रा मान्छे सुतिरहेको अवस्थामा, व्यापार गरिरहेको अवस्थामा, बजारमा हिँडिरहेको अवस्थामा टपक्क टिपेर लान समय भयो, तर आज हाम्रा मान्छे खै, हामीलाई जवाफ दिने बेला तपाईँहरूलाई 2 मिनट 4 मिनट बस्न टाइम हुन्न। त्यो जवाफ तुरुन्त चाहिँ चाहियो, मैले त्यो खोज्छु। जब हाम्रो सम्पूर्ण दिदीबहिनीहरू यस्तो पीडामा पिल्सिएर बस्नुभएको छ, कति मृत्यु भइसक्नुभयो, कति मर्ने र बाँच्ने मृत्युसँग लडेर बस्नु भएको छ, खै औषधि उपचार कहाँ छ? औषधि उपचार कहाँ छ? हाम्रो मेरो म जस्तो महिलाहरूको परिचय कहाँ छ? बलात्कारमा पारियो के हाम्रो रहर थियो हामी बलात्कारमा परिनु? हाम्रा मान्छे बेपत्ता पारिनु हाम्रो रहरले हो, तर त्यतिखेर एउटा द्वन्द्वले गर्दा पारियो भनेर अहिलेसम्म सम्बोधन खै हामीहरूलाई? जबसम्म महिला दिदीबहिनीहरू जहाँ पनि चेपाबनी परिन्छ, जहाँ पनि दुःखमाथि दुःख, पीडामाथि पीडा, एउटा सानो उपचार गर्नको लागि पनि हामी कसले दिन्छ भनेर भिख मागेर चाहिँ हामीले उपचार गरिरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि आज म चाहिँ यहाँ सोधिरहन्छु प्रश्न, कहिलेसम्म हाम्रो मान्छे आउँछन् र कहिले परिचय हो त? न एकल कि न दोकल बेपत्ता पारिएका श्रीमतीहरू, आमाहरू, जसको आमा एउटा बच्चा थियो, एउटा सन्तान थियो, सबै लगेर मारियो, बेपत्ता पारियो। ऊ आमाको को हो त अभिभावक? अब ऊ आमाको लागि कसले हेर्छ? जो महिला आज बलात्कारमा पारियो, गाडी गएर यो पक्ष ऊ पक्ष केही भनिएन, महिला भनिएन, बालबालिका भनिएन, ऊ 10 वर्षको भनिएन, ऊ 15 वर्षको भनिएन, तर आज तपाईँहरू के गर्दै हुनुहुन्छ? आज कसको रगतमा होली खेलिरहनु भएको छ तपाईँहरू? कसको चाहिँ उसमा कुर्सीमा बसिरहनु भएको छ?
समयको लागि माथि
किन आजसम्म हामी जस्तो महिलाहरूमाथि, बालबालिकामाथि परिचय छैन? किन हाम्रो सम्मान छैन? कमसे कम यो नेपाल परिवर्तन गर्नको लागि योगदान दिने महिला हो भनेर किन आजसम्म कहीँ पनि हामीहरूलाई चाहिँ कुनै केही सम्मान छैन? आज स्थानीय सरकार कहाँ छ? आज स्थानीय सरकार घर घर दरबार कहाँ पुर्याउनु भयो तपाईँहरूले? जबसम्म केन्द्रबाट केन्द्र छैन, जिल्लामा गयो जिल्ला छैन, स्थानमा गयो स्थानमा छैन। त्यो कारणले गर्दा आज जवाफ यति खोज्न हामी आएका छौँ।
सत्यनिरूपण आयोगको गठन भयो भनेदेखि त्यसले न्याय दिन सक्दैन भनेर पटक पटक भनेर हामीले धेरै पटक यो कुरा चाहिँ मञ्चमा उठाउँदा पनि अहिले हामीलाई पीडितहरूलाई चाहिँ बेरेर यो चाहिँ सत्यनिरूपण आयोगमा चाहिँ समिति गठन गर्ने भनेर लगभग लगभग चाहिँ अन्तिम चरणमा पुगेको चाहिँ हामीले जानकारी पाएका छौँ। यो कुरा चाहिँ निन्दनीय छ, किनभनेदेखि न्याय कानुनमा चाहिँ सम्बोधन नभइकन अब आउने पदाधिकारीले पनि हामी पीडितहरूलाई, पीडितको कुराहरूलाई चाहिँ न्याय दिन सक्दैनन् भन्ने कुरामा हामी लगभग लगभग निश्चित छौँ, किनभने योभन्दा अगाडिका दृष्टान्तहरू पनि हामीले चाहिँ हेरिरहेका छौँ। यही सम्बन्धमा चाहिँ द्वन्द्वपीडित सुरक्षाकर्मी परिवार सङ्गठनले पटक पटक भनिरहेको छ कि सुरक्षाकर्मीहरू जो द्वन्द्वमा होमिएका सुरक्षाकर्मीहरू पीडित भएका छन् उनीहरूलाई चाहिँ सत्यनिरूपण आयोगको ऐनमा चाहिँ स्पष्ट रूपमा पीडित भनेर चाहिँ व्याख्या गरिनु पर्यो भनेर भनिरहेको छौँ। तर त्यो कुरा पनि आजसम्म कसैले पनि चाहिँ यो कुरालाई चाहिँ मनन गरेको छैन। किनभनेदेखि होला हिजोका दिनमा चाहिँ द्वन्द्व हुँदाखेरि सुरक्षाकर्मीहरूले गल्ती गरेका छन् भने उनीहरू न्याय के अरे कारबाही भोग्न तयार हुनुपर्छ, उनीहरूलाई कारबाही हुनुपर्छ। तर जो निहत्था रूपमा चाहिँ मारिएका छन्, जो पीडित भएका छन्, ती मान्छेहरूले न्याय पाउनुपर्छ भन्ने हामीले चाहिँ पटक पटक भन्दा पनि यो कुरा पनि सुनिएको छैन। हामीहरूको अगाडि चाहिँ
चाहिँ धेरै मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाउने व्यक्तित्व, एक महान व्यक्तित्व पनि सँगै हुनुहुन्छ। यही क्रममा चाहिँ हामी पीडितहरूलाई चाहिँ के न्याय उहाँले दिन सक्नुहुन्न? आजसम्म न्याय नदिनुको उहाँको स्वार्थ के छ, उहाँहरूको स्वार्थ के छ? पीडितहरूले न्याय पाउनुपर्छ। 13 वर्षसम्म हामीले न्याय नपाइरहँदाखेरि त्यसमा उहाँहरूले के राजनीति गर्न खोज्नुभयो, जबकि हामी त देशको लागि चाहिँ अहोरात्र खटिएर देशको लागि समुन्नति विकासको लागि चाहिँ हामी खटिएका मान्छे थियौँ, तर हामीमाथि पनि राजनीति भएको छ। यस्तो कुराहरू चाहिँ हामीलाई चाहिँ मान्य हुने छैन। र फेरि एकचोटि यो सत्यनिरूपण आयोगको चाहिँ पदाधिकारी गठन हुनुभन्दा अगाडि चाहिँ न्यायमा स्पष्ट रूपमा चाहिँ व्याख्या भएर चाहिँ यो सत्यनिरूपणका पदाधिकारीलाई चाहिँ उ गरियो भनेदेखि त्यसले चाहिँ हामी सम्पूर्ण चाहिँ पीडितहरूलाई न्याय दिन्छ भन्ने कुरामा चाहिँ हामी अलिकति भए पनि विश्वस्त हुन सक्छौँ।
28 गते बिहिबार बिहान जुन सिभिल बसमा चाहिँ घाइते भएको सिभिल अपाङ्ग घाइते हो, जुन सरकारले दिएको जुन घाइतेहरू विभिन्न प्रकारका छन्, अब जस्तो आर्मी, पुलिस, लडाकु भत्ता वितरण गरियो, तर हामी जस्तो सिभिल पक्षलाई हिजो दोहोरो मारमा परेको घाइते अपाङ्गको विषयमा के पनि भएन। हिजो नायक हुनुहुन्थ्यो, आज हामी पीडितको पक्षमा एउटा खलनायक भएर चाहिँ जिम्मेवार व्यक्ति आज हाम्रो सामु हुँदा हामीलाई धेरै गर्व र खुसी लागेको छ। यो मेरो आफ्नो प्रस्तुति पनि मैले भन्न पाएको छु। आंशिक रूपमा दिएको भत्ता मात्रै प्राप्त हुँदैन, दिएको भत्ता जुन नपाएको भत्ता सिभिल पक्षबाट मेरो गुनासो छ। म जस्तो एउटा हुलचेयरमा बसेको एउटा पिँजडामा राखेको शरीरले घिच्याएर ल्याएर यहाँ चाहिँ एउटा प्रदर्शनमा ल्याएको छ, तर बोल्न पाएको छैन, गुनासो हो। किनभने म जस्तो अरू जस्तो नेपाली जनताले म जस्तो एउटा दुर्भाग्य त्यसरी बाँचेर बोल्न नपरोस्, बाँच्न नपरोस्। आज कति म 59देखि अहिले 18 वर्ष भएँ हुलचेयरमा बसेको छु। मैले के खाएको छु होला, के गरेको छु होला, यो सुनाइ सम्पूर्ण निकाय जिम्मेवार व्यक्तिले यसको लागि चाँडोभन्दा चाँडो निष्कर्षमा गरिदिनु, न्याय दिनु भन्न म विनम्र अनुरोध गर्दै।
हुन्छ, त्यसपछि मैले मेरो रामेछाप भक्तराज थापा अपिल। म राज्य पक्षबाट यहाँ चाहिँ अब यो पक्ष र त्यो पक्ष भन्दा पनि यहाँ चाहिँ यो पक्ष र त्यो पक्षबाट भन्ने हो। मलाई के लागेको भन्दाखेरि यस्तो फोरममा धेरै समय धेरै पहिलादेखि मैले पनि बोल्ने मौका मिलेको थियो, तर मैले के भन्न चाहन्छु भन्दाखेरि मलाई 1 मिनट होइन 3 मिनट चाहिन्छ तपाईँहरूले भनेर हुन्न। मैले के भन्न चाहन्छु भन्दाखेरि यहाँ अरूलाई 7 मिनट, मलाई त्यो 1 मिनट त मिल्दैन होला, अलि अन्याय हुन्छ। मैले डाक्टर शम्भुराम सिमखडा के अरे चाहिँ हाम्रो चाहिँ यता देवकोटा यता आएर चाहिँ बन्दी सरको चाहिँ केही कुरा कोट गर्न चाहन्छु। मैले के भन्न चाहन्छु भन्दाखेरि यो यसलाई तन्काउने र अब यो चाहिँ नेता र यो चाहिँ पीडितको बिचमा चाहिँ अब तन्काइराख्नु चिरम जति तन्काए त्यति नै अब कति तन्किने होला त्यो मलाई लाग्दैन। मैले लागेको कुरा चाहिँ के हो भन्दाखेरि द्वन्द्वपिडितले चाहेको कुरा उसलाई न्याय हो, उसको परिचयको कुरा हो। नेताको वास्तविक रूपमा यसलाई के कुरा देखियो त भन्दाखेरि यहाँ खिमलालले भन्दा हुनुहुन्थ्यो व्यापारीकरणको कुरा, यसलाई नेटवर्किङ बिजनेसको रूपमा नलिउँ कि मैले के भन्न चाहन्छु भन्दाखेरि यो बिजनेसलाई कमसे कम पीडितहरूको तर्फबाट अहिले बनेको छ जुन कमिसन बेपत्ता आएको यो चाहिँ सत्य निरूपण आयोग, यसलाई पनि पीडितहरूकोबाट कमसे कम एउटा सल्लाहकारको भूमिका निर्वाह गर्नको लागि यहाँ मैले देख्छु यहाँ चाहिँ पीडितले चाहिँ अब नेतालाई चाहिँ अब चाहिँ सत्तामा बस्नेलाई चाहिँ सत्तामा बस्ने प्रतिनिधिलाई चाहिँ पुरै चाहिँ के अरे चाहिँ दुत्कार्य नेताले चाहिँ केही पनि नगर्ने भएपछि मैले के देख्छु त भन्दाखेरि यो 6 महिनासम्म पनि यो पीडितको कुरा सुनेर मलाई त्यो समस्याको हल होला जस्तो लाग्दैन।
लगभग 1 मिनट बाँकी छ है, तपाईँले भन्नुभयो।
मैले के भन्न चाहन्छु त भन्दाखेरि यसका वास्तविक कुराहरू चाहिँ गर्नुभन्दा मैले के भन्न चाहन्छु भन्दाखेरि वास्तविक कुरा चाहिँ हो कि यो, किन भन्दाखेरि पीडितहरूकोबाट चाहिँ यो कुरा चाहिँ आएको छैन। वास्तविक पीडित यो मल्ल होटलमा आएर होइन नि, यो त आज शान्ति सम्झौता भएको आज 13 वर्ष भएको छ, यो त रत्नमार्गमा गर्नु पर्थ्यो, यस्तो कुरा रत्नमार्गमा भन्ने अब हुन्थ्यो। तर वास्तविक पीडितहरू चाहिँ के अरे यो मल्ल होटलमा आएर आफ्नो कुरा बोल्न सक्ने छन् छैन। त्यसो भएको हुनाले यो मुद्दा चाहिँ राजनीतिक मुद्दा हो, यो राजनीतिक रूपमा हल गर्नुपर्छ। किन हल गर्नुपर्छ त भन्दाखेरि यो त्यो रूपमा चाहिँ यो कुरा हल गरिएन भने यो समस्या हुन्छ। र मैले देख्छु 5 वर्ष यो चाहिँ 6 महिनासम्म पनि अब पीडितले बोल्ने हो भने 6 महिनासम्म पनि हल हुँदैन र यो 13 वर्ष होइन अझ 26 वर्ष लाग्छ। र पीडितले पाउनु पर्ने कुरा के हो त भन्दा न्याय परिपूरण र उसको व्यवस्थापन होइन भने यसलाई नेटवर्क बिजनेस गर्नुभन्दा बरु यसलाई चाहिँ पीडितहरूको तर्फबाट केही कुरा सल्लाह सुझाव दिनको लागि कमिसनलाई सल्लाह सुझाव दिन सक्छ प्रतिनिधिगत रूपमा भन्ने चाहन्छु।